नमस्ते साथीहरू, आज पनि तपाईहरुको सामु एउटा छोटो भिडियो लिएर आएको छु। गुम्बामा बसेको धेरै दिन भइसकेको थियो। दिनभरि निरन्तर वर्षा अनि बाक्लो कुहिरो अनि दिनभरि रुमभित्र थुनेर बसेको कारणले गर्दा मलाई एकदमै ढुसी लागेर चाहिँ मन भारी भारी भइरहेको थियो। बाहिरतिर निस्किन पनि मन लाग्दैन थियो। रुमभित्र बस्दा बस्दा मन अल्छी लागेर फ्याँक भइसकेको थियो। कहिलेकाहीँ प्रकृतिले पनि हाम्रो धैर्यको परीक्षा लिँदो रहेछ, किनभने बेलुका करिब करिब 4:30 बजेतिर मौसम बिस्तारै खुल्न थाल्यो। गुम्बाको वरिपरि फैलिएको कुहिरोले पुरा वातावरण झनै सुन्दर बनाइदियो। त्यो दृश्यहरू देख्ने बित्तिकै मन फेरि एकाएक खुसीले भरियो। त्यसै बेला हामीले रमिते डाँडातर्फ जाने सल्लाह पनि गरियो। बाटोभरि हरियाली डाँडाकाँडा र कुहिरोसँग लुकामारी खेलिरहेका दृश्यहरू हेर्दै हाम्रो यात्रा रमाइलो बन्दै गयो। गुम्बामा धेरै समय बसेपछि मन कि थाकेको जस्तो भएको थियो, तर रत्नले भन्ने जग्गामा पुगेपछि सबै थकानहरू एकैछिनमा हरायो। कहिलेकाहीँ मानिसहरूलाई ठुलो खुसी पाउन धेरै टाढा पनि जानु पर्दैन रहेछ र प्रकृतिको काखमा केही क्षण बिताउन पाए मात्रै पनि मन हलुङ्गो हुँदो रहेछ है। अन्तत हामी रमिते डाँडा पुग्यौँ। त्यहाँ पुगेपछि देखिएको दृश्य साँच्चीकै अविस्मरणीय थियो। कुहिरोले डाँडा काँडाले अँगालो हालिरहेको थियो अनि खुल्ला आकाशले त्यो दृश्यलाई अझै आकर्षक बनाइरहेको थियो। यो ठाउँबाट चाहिँ ध्यान केन्द्र, प्याङ, नयाँ बजार, झापा, जौबारी र पाँच थरको पाटेनाङ्गी जस्ता सुन्दर ठाउँहरू सहजै देख्न सकिन्छ। चारैतिर फैलिएको प्राकृतिक सौन्दर्यले मनलाई यति धेरै व्यस्त बनायो कि, यति शान्त बनायो कि समय बितेको पनि थाहै भएन। रमिते जस्तो ठाउँमा केही समय बस्न पाउँदा मनले छुट्टै आनन्द महसुस गर्दो रहेछ। कुहिरोले ढाकेका डाँडाकाँडा, चिसो हावा र प्राकृतिक मिठो स्पर्शले जीवनका सबै थकानहरू बिस्तारै बिर्साइदिँदो रहेछ। रमितेका सबै दृश्यहरू घुमेर हेरेपछि हामी सिद्धि दाईको होटल अथवा घरमा आइपुगेका थियौँ। त्यहाँ खाएको भेज खाना यति स्वादिलो थियो कि साँच्चीकै नै त्यसको स्वाद शब्दमा बयान गर्नु निकै नै गाह्रो पर्थ्यो। अझै अचम्म त के लाग्यो भने यति धेरै परिकार भएको खाना मात्र रु 150मा पाइँदो रहेछ। गाउँघरमा पनि यति सस्तो मूल्यमा यति धेरै मिठो अनि यति धेरै परिकारले भरिएको खाना पाउँछ भन्ने कुरो त मलाई पनि थाहै थिएन। स्वाद र गाउँघरको माया मिसिएको त्यो भोजन हाम्रो यात्राको अर्को अविस्मरणीय क्षण रह्यो। आजको यात्रा हामी सबैको लागि निकै विशेष रह्यो। कहिलेकाहीँ मन भारी भएको बेला प्रकृतिको एउटा सानो यात्राले पनि जीवनलाई फेरि मुस्कुराउन सिकाइदिँदो रहेछ। यात्रा भनेको नयाँ ठाउँ हेर्न मात्र होइन, नयाँ अनुभूति, नयाँ ऊर्जा र जीवनको सुन्दर सम्झनाहरू सँगाल्नु पनि रहेछ। आजको यो भिडियो यहाँसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद।